सबैलाई नमस्कार। लगभग 4 वर्षदेखि तपाईहरुले मलाई प्रतीक्षा गरिरहनु भएको थियो। मैले विगत 18 तारिकको दिन भानुभवन गोर्खा रङ्गमञ्च भवनबाट म 4 तारिकको निम्ति 4 तारिकको दिन यो वर्तमान पहाडको अहिले जुन चाहिँ वनसाङ्लेले घरसाङ्लेको भाग खाइदिने प्रथा जुन छ अनि वर्तमान पहाडमा अहिले जुन चाहिँ भत्काउने अनि बनाउनेहरूको बिचको महाभारत छ, त्यस विषयमा म 4 तारिकको दिन तपाईहरुलाई विस्तृत रूपमा प्रेस कन्फरेन्स गरेर सम्पूर्ण जनसाधारणलाई म अवगत गराउँछु भनेर तपाईहरुलाई मैले अगुवै भनिसकेको थिएँ र आज म सम्पूर्ण जनसाधारणलाई प्रेस मिडिया मार्फत अभिवादन टक्राउँदै मेरो दुई कुरा म राख्न चाहन्छु। म तपाईहरुको घरमा भएको जस्तै आमाहरूको छोरा हो एउटा, तपाईहरुको घरमा भएको माइती जस्तै माइती हो एउटा, यही पहाडको बस्ती कन्दारातिर खेलेर पढेर हुर्केको एउटा युवा। र तपाईहरुलाई थाहा छ जुन चाहिँ वर्तमान यो शिक्षक नियुक्ति विषय लिएर लगभग 3-4 सालदेखि एउटा मुद्दा चलिरहेको थियो, जुन मुद्दाको 17 डिसेम्बरको दिन माननीय कलकत्ता हाइकोर्टको सिङ्गल बेन्चले एउटा निर्णय सुनायो र म यो निर्णय लगभग जुन दिनदेखि केस भयो त्यो दिनदेखि नै म एकदमै मेरो आन्तरिक हृदयबाट म त्यो जजमेन्टलाई पर्खिरहेको थिएँ। तपाईहरुलाई थाहा छ विगत 4-5 वर्षभित्रमा जुन किसिमले म माथि लान्छना लाउने प्रयास भयो, तपाईहरुलाई थाहा छ। म प्रश्न गर्न चाहन्छु सबैलाई, आज म न निर्वाचित पञ्चायतको प्रतिनिधि, न म आज निर्वाचित जीटीए को सभासद, न म निर्वाचित कुनै पनि सरकारी ओहदामा बसेको कुनै पनि एउटा व्यक्ति। तर 2019 सालदेखि जब जब भोट आयो तब तब मेरो नाम उचालेर सम्पूर्ण जनसाधारणलाई शिक्षक नियुक्ति विषय लिएर एउटा भ्रम फैलाएर म माथि आरोप लाग्यो। तर म आज खेद पनि प्रकट गर्न चाहन्छु, सम्पूर्ण मिडियाका साथीहरूलाई पनि यहाँ भन्न चाहन्छु, कसैले पनि को हो त केशवराज पोखरेल भनेर सोधेन जब जब म माथि एलिगेसन लाग्यो। आज एउटा साधारण मान्छे अरू जस्तै एउटा साधारण पार्टीको कार्यकर्ता, साधारण एउटा पोलिटिकल एक्टिभिस्टले कसरी त्यसो गर्नु सक्थ्यो? हामी तथ्य र सत्य बिना लगाएको आरोपहरू है, क्यारेक्टर एसासिनेसनको एउटा नेगेटिभ प्रोपागन्डा चलाएर मान्छेलाई बदनाम गराउन जुन षड्यन्त्र चल्यो, त्यो षड्यन्त्र लगभग 4 वर्षसम्म चल्यो। अनि म चुपो लागेर बलुवामा पानी, बलुवाले पानी चुसेको जस्तो गरेर म चुपो लागेर म सोसिबसेँ सम्पूर्ण ममाथि लागेको आरोपहरू। तर आज तपाईँहरू समक्ष आएको छु म। मैले पर्खेँ यत्रो 3 वर्ष, तपाईँलाई जजमेन्ट हेर्नुभयो अनि मलाई खुसी पनि लागेको छ अनि दुखी पनि लागेको छ, दुःख पनि लागेको छ। खुसी किन लागेको छ भन्दाखेरि जुन निराधार आरोपहरू जुन प्रोपागन्डा चलाएको थियो कि शिक्षक नियुक्तिमा चाहिँ भाइ भतिजावाद भयो, अनियमितता भयो, यहाँ धाँधली भयो, यहाँ के के भयो भन्ने जुन किसिमको एउटा म्याल के अरे यहाँनिर दुनियाँभरको यो नकारात्मक टिका टिप्पणी आरोपहरू लाग्यो। तर जब जजमेन्ट आयो, जजमेन्टमा खालि प्रोसेस अफ ल फलो भएन भन्यो। अनि प्रोसेस अफ ल भनेको चाहिँ 25 वर्षदेखि पहाडमा एसएससी थिएन, रिक्रुटमेन्ट रुल्स थिएन। र आज छ्याङ्गै भयो न्यायालयले। आज हामी नै न्यायपालिकामा गुहार माग्नु गएका थियौँ अनि आज हामीलाई नै त्यही न्यायपालिकाले हो हामी सम्मान गरेर, हामीले स्वीकार गरेर, हामीले अपिल गरेर स्टेम लिएर आयौँ भनेदेखि कहाँनिर चाहिँ आज त्यहाँनिर धाँधली भयो, त्यहाँनिर करप्सन भयो, त्यहाँनिर यो भयो त्यो भयो भनेर लेखिएको छ। तर हामीले कसैले पनि त्यसलाई ठिक छ, तर मलाई चाहिँ खुसी लाग्यो किनभने जुन 3-4 वर्षदेखि म पनि कसैको छोरा हो, मेरो पनि परिवार छ, म त लान्छना सहिदिन्छु, तर मेरो परिवारले सह्यो होला नि त, मेरो परिवारलाई के पर्यो होला, तर पनि केही, किनभने हेर्नुहोस् हामी जातिको लागि के गर्छौँ भनेर निक्लेको बाटो हिँडेकोहरू हो, हिँड्दाखेरि हिलो लाग्छ, त्यो हिलो धुँदै हिँड्नुपर्छ, त्यो कुरा मलाई थाहा थियो। र आज यसरी यो छर्लङ्ग भयो है। आज तपाईँलाई थाहा छ फेसबुक ट्रल्स मार्फत कसैले पनि आज जिम्मेवारी पूर्वक ढङ्गमा आएर एकैजनाले पनि आएर भनेन, तर फेसबुकमा ट्रल गर्यो, 16 जना हाल्यो अरे, 20 जना हाल्यो, 18 जना, कहाँ छ त्यो नामहरू, कहाँ छ त्यो नामहरू?
न एप्लिकेसन रिट पिटिसनमा छ, न आज जजमेन्टमा छ। खालि आज एकजना एउटा शिक्षित युवालाई एउटा पहाडको निम्ति केही गर्छु भन्ने एउटा व्यक्तिलाई त्यो व्यक्तिको क्यारेक्टर एसासिनेसन गर्ने एउटा माध्यम मात्र बनाइयो। सुनियोजित षड्यन्त्र थियो। हेर्नुहोस्, आज यो सबै कुरा छर्लङ्ग भयो। आज तपाईँहरूलाई म आउन चाहन्छु, तर मैले पर्खिबसेँ 3 वर्षको निम्ति, किनभने हेर्नुहोस्, शिक्षा र शिक्षित भन्ने हामीले हामीलाई भन्छौँ भनेदेखि अनि हामी न्यायपालिकामा र कानुन व्यवस्था र संविधानमा विश्वास गर्छौँ भनेदेखि हाम्रोमा त्यो धैर्य पनि हुनुपर्छ, किनभने त्यहाँबाट न्याय हुन्छ भन्ने मलाई आशा थियो। त्यसले गर्दा जब जजमेन्ट आयो त्यस पछाडि म तपाईँहरू समक्ष आज यहाँनिर उभिएको छु। अब म तपाईँहरूलाई यो जजमेन्टको क्रममा लान चाहन्छु, जुन मैले भनेको थिएँ म आजै बोल्छु भनेर। तपाईँहरूले हेर्नुभयो, विगत 17 तारिकको दिन एउटा जजमेन्ट आयो, 3 वर्षसम्म कोर्टमा केस चल्यो। तर तपाईँहरूलाई म यो 3 वर्ष अगाडि लान चाहन्छु, जब हियरिङ चल्दै थियो। तपाईँहरूले सबै पहाडले सोच्नुपर्ने कुरा हो। अहिले सबै कोर्टको प्रोसिडिङ्स लाइभ हुन्छ, युट्युबमा हामीले हेर्न सक्छौँ। तपाईँहरूले विकास रञ्जन भट्टाचार्य पहाडमा 1200 मान्छे मार्ने सिपिएमको एमपी बोलेको, मुर्शिदाबाद मालदा र नादियाबाट पहाडमा अन्य जातिको अन्य ठाउँको मान्छेहरू आएर यहाँ पढाउनु पाउनुपर्छ भन्ने मुद्दामा बहस गर्दै वनसाङ्लेहरूले घरसाङ्लेको हक र अधिकार खोज्नको निम्ति गर्दै गरेको बहस विकास रञ्जन भट्टाचार्यको तपाईँहरूले सबै लाइभ हेर्नुभयो। लाइभ हेर्नुमा तपाईँहरूले मान्नुहुन्छ, तर उहाँले बहस गरिसकेपछि जब जीटीएले बहस गर्यो कोर्टभित्र लगभग 7वटा डेटमा, तपाईँहरूले कसैले लाइभ हेर्ने मौका पाउनुभयो? किन जीटीएले गरेको बहस चाहिँ बन्द कमरामा गराइयो? आज कुन कुन तथ्य उजागर भयो त्यो भित्र, कस्तो कस्तो किसिमको ओरल अब्जर्भेसन भयो, कसै जनताले हेर्नु पाएन, हामीले कसैले हेर्नु पाएनौँ। किन, के थियो यसभित्र? आज किन जीटीएले गरेको सबमिसन, त्यस पछाडि लगत्तै टिचरहरूले आफ्नो के अरे आफ्नो वकिल मात्र सबमिसन गर्नु गरे, तर आज टिचरहरूले गरेको सबमिसन आज किन युट्युबमा लाइभ गराइएन? किन आज एक पक्षको मात्रै चाहिँ जनता समक्ष पोलिटिकल प्रोपागान्डा गर्नु निम्ति लाइभ गराइयो? यसको दोषी को हो? किन यो गराइयो? यसको पछाडि के कारणहरू छ? हामी सोध्छौँ अपिल कोर्टमा। यो ठुलो षड्यन्त्रको विषय छ। आज किन भोट आउँदा आउँदा मात्रै यस्तो मुद्दाहरू उछालिन्छ र लाइभ गराइन्छ, अनि जब जीटीएले राखेको तर्कहरू किन लाइभ गराएर जनसाधारण समक्ष राखिएन? जीटीएले 1986देखि लिएर 2007 2017सम्मको आन्दोलनको ठुल्ठुलो बङ्गालमा प्रकाशित पोलिटिकल जर्नलहरू गोर्खाल्यान्ड आन्दोलनमाथि यस्तो यस्तो डरलाग्दो बहस भयो, तर आज त्यो बहसहरूलाई सार्वजनिक गरिएन युट्युब मार्फत। त्यो चाहिँ खालि जीटीए र टिचरहरूको मात्रै सबमिसन चाहिँ बन्द गराइयो। यसको पछाडि कारण के थियो? अनि जजमेन्ट त्यस्तो आयो, यसको पछाडि कारणहरू के थियो? यो खोज्ने विषय हो। अनि म किन यसरी शङ्का गर्दछु भन्दाखेरि म तपाईँहरू समक्ष आउँदैछु, किनभने हियरिङको क्रममा जस्तो जीटीएले आफ्नो पक्ष राखिसकेपछि जब टिचरहरूको पक्षबाट कुरा राख्यो त्यहाँनिर, अनि जब जीटीएले पक्ष राख्दाखेरि 5 खेप लगभग अब्जर्भेसन भएको छ, GTA is part of Bengal भनेर 5 खेप अब्जर्भेसन भयो, जुन चाहिँ मुद्दै थिएन। तर किन GTA is part of Bengal or GTA is not part of Bengal भन्ने त्यहाँनिर भित्र अब्जर्भेसन भयो। त्यस पछाडि एउटा एकदमै आश्चर्यचकित अब्जर्भेसन भएको छ, त्यही मैले भन्दैछु। आज युट्युब बन्द थियो र आज हामीले यो कुराहरू हेर्नु, रेकर्ड गर्नु, देखाउन सकेनौँ। आज हियरिङ सकिनु 2 डेट अगाडि त्यहाँनिर जब कन्क्लुडिङ स्टेजमा थियो, जब टिचरहरूको लयरले भने कि एसएससी एक्टमा जुन चाहिँ स्कुल डिफाइन गरेको छ त्यो स्कुल दार्जिलिङमा पर्दैन, त्यो स्कुल जुन डिफाइन भएको छ सेक्सन 2N of the SSC एक्टमा, त्यो डेफिनेसनभित्र जुन स्कुलको डेफिनेसन छ एसएससी एक्टमा त्यो चाहिँ दार्जिलिङको स्कुलहरूलाई लागु हुँदैन। त्यही कारण त पहिला लिङ्ग्विस्टिक माइनोरिटीको केस लिङ्गरिङ भएर बसिरहेको छ, अहिले पनि लिङ्ग्विस्टिक माइनोरिटीको केसहरू थियो र त्यसलाई नकोटाइकन सेक्सन 2N मा भनेको स्कुलको डेफिनेसन चाहिँ एसएससी एक्टमा जुन दिएको छ त्यो यहाँ पर्दैन, यो प्राइभेटली म्यानेज स्कुल हो भन्ने तर्क गर्दाखेरि अब्जर्भेसन भयो कोर्टमा। जब हियरिङ सकिसकेपछि माथिबाट माननीय न्यायाधीशले स्टेटको एडभोकेटलाई बोलाएर म quote unquote this is a fact, quote unquote यस्तै किसिमको अब्जर्भेसन भयो, ओरल अब्जर्भेसन। मिस्टर काउन्सिल स्टेटलाई what numerous agitations couldn't do for Darjeeling, the learned counsel for the teachers, म नाम लिन्न, is about to do. GTA is going away from Bengal भन्ने अब्जर्भेसन भयो माथिबाट। यो कोर्टभित्रको अब्जर्भेसन हो।
आज हामीले यो अब्जर्भेसन हेर्नु पाएनौँ किनभने यो बन्द कमरामा थियो। हाम्रै मध्ये प्रोसिडिङ चाहिँ बन्द कमरामा गराइयो, युट्युबमा एक्सेस दिएन। मैले यो किन भन्दैछु भन्दाखेरि अनि त्यस पछाडि जुन चाहिँ जजमेन्ट आयो, अनि जजमेन्टको मूल मोटिभ के छ भन्दाखेरि सेक्सन के अरे 1997 को एसएससी एक्ट चाहिँ it's applicable throughout Bengal भनिएको छ। भन्नु मतलब यो काहीँ न काहीँ जुन चाहिँ तपाईँलाई एउटा म आज भन्न चाहन्छु, तपाईँ र मैले 2007 र 17 को आन्दोलनमा जुन चाहिँ तल सिलगढीमा त्यहाँको दुई तिनजना लोकल मान्छेलाई 500-1000 रुपियाँ दिएर लोकल आम्रा बङ्गाली गठन गरेर पहाडलाई तथानाम भनिन्थ्यो गोर्खा जातिलाई, आज यो चाहिँ एलिट अपडेटेड शिक्षित आम्रा बङ्गालीको एउटा सुनियोजित षड्यन्त्र हो यो केस। यो तपाईँहरूले यो नोट गर्नुपर्छ, म भन्दैछु। आज 1200 मान्छे मार्ने उकिल फोकटै खटिदिँदैछ। कसरी खट्दैछ? आज 8जना रेस्पोन्डेन्ट छ, एउटा सेट नोटिस सर्भ गर्दा, एफिडेभिट सर्भ गर्दा लगभग 40-45 हजारको जेरक्स गर्नुपर्छ। त्यत्रो त्यत्रो पैसा कहाँबाट आउँदैछ? कहाँबाट आउँदैछ? आउँदैछ पैसा कसले दिँदैछ? एलिट आम्रा बङ्गालीको एउटा ग्रुपले, कोटरीले। आज तपाईँहरूले आफै भन्नुभयो त स्टेट गभर्मेन्टसँग जीटीएको टाइअप छ, एलाइनमेन्ट राम्रो छ, तर स्टेटले पनि काहीँ न काहीँ के अरे आफ्नो एफिडेभिटमा अलिकति उल्टा बोलेको छ तपाईँले भन्नुभयो, तर स्टेटले होइन, त्यो त्यहाँभित्रको पनि दुई तिनजना यही एलिट शिक्षित आम्रा बङ्गालीको जो मेन्टालिटी भएको एक दुईजना ब्युरोक्राटको बदमासी हो। यो सुनियोजित षड्यन्त्र छ यहाँभित्र। यसमा उकिल, यसमा सिस्टम र यसमा त्यो सिस्टमभित्र भएको एक दुईजना जो एलिट आम्रा बङ्गालीको सोचाइ भएको, सोच भएको, पहाडको एन्टी पहाडको मेन्टालिटी भएको एउटा सोच भएको सानो झुन्डले आज यो किसिमको यो षड्यन्त्र गरेको हो। आज तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जसमुद्दिन मण्डल को हो? तपाईँले आज सोध्नु भएको छ जसमुद्दिन मण्डल को आज यत्रो हङ्गामा भयो, हो हङ्गामा भयो, सबै कुरा भयो, के भयो? जसमुद्दिन मण्डल तपाईँहरूले खोजेर निकाल्नु भयो? मेरो निवेदन सबैलाई, मैले अस्तिदेखि भन्दैछु, जसमुद्दिन मण्डल को हो? म तपाईँहरूलाई भन्छु जसमुद्दिन मण्डल को हो यो भन्दैछु त म। एलिट चक्रान्त हो जसमुद्दिन मण्डलले। यो मात्रै केस होइन, जसमुद्दिन मण्डल भन्ने मान्छे त पैसा थाप्यो केस गर्यो, एउटा षड्यन्त्रभित्रको एउटा मोहरा हो। यहाँ म तपाईँलाई दुईटा केस निकाल्दैछु, हेर्नुहोस् यहाँ म्याट दुईटा निकाल्छु, पहिला हाम्रो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो हो पहाडको केस जसमुद्दिन मण्डल भर्सेस अदर्स। यहाँ हेर्नुहोस् है, अब यहाँ उकिलहरू हेर्नुहोस्, विकास रञ्जन भट्टाचार्य, समीम अहमद, यही एलिट आम्रा बङ्गालीको हुल विकास। अनि यसमा अरू पनि छ, सिस्टम छ भन्दैछु म, सिस्टम कसलाई भन्दैछु तपाईँहरू बुझ्नुहोस्, म ओपनली भन्नु सक्दिनँ। यहाँ सिस्टम भनेको यो दिने पनि हो, यो भन्ने पनि हो। अनि तपाईँहरू आश्चर्य नहुनुहोस्, केरलाको कुन चाहिँ वाम फ्रन्ट सिपिएमको कोटाबाट फेरि राज्यसभामा रिटायर्ड जस्टिस गएर बस्यो अरे भन्ने न्युज आयो भने तपाईँहरू आश्चर्यचकित नहुनुहोस्, यो तपाईँहरूले लेखिराख्नुहोस्। विकास रञ्जन भट्टाचार्य, समीम अहमद, अर्का माइती, अम्बया खातुन, यो हाम्रो केसको lawyer, Jasimuddin Mandal versus state government GTA related case. अब हेर्नुहोस् अर्को यहाँ WPA 5824 of 2024मा यो सँगसँगै भइरहेको बेलामा Jasimuddin Mandal and others versus state of West Bengal, lawyer हेर्नुहोस्, विकास रञ्जन भट्टाचार्य, समीम अहमद, अर्का माइती, त्यही लयरहरू छ तिनजना। अर्को केस हेर्नुहोस् यहाँ फेरि Jasimuddin Mandal versus and others, Vikas Ranjan Bhattacharya, Samim Ahmad, Arka Maiti, यही के अरे अर्का माइती, यो दुईटा फाल्टु केस हो। फेरि यो केस चाहिँ जब वेस्ट बेङ्गालमा मद्रासाको निम्ति सेलेक्सन टेस्ट भएको थियो, मद्रासामा जहाँ मौलानाहरूलाई पढाइन्छ, त्यो सेलेक्सन टेस्टमा जसमुद्दिन मण्डल चाहिँ एप्लिकेसन भर्नु जानेन रहेछ, एप्लिकेसन गलत एप्लिकेसन भरेछ, फर्म भर्नु जानेन अरे। फर्म भर्नु नजान्दा चाहिँ उसको एडमिट कार्ड आएन र 12,055जना जुन चाहिँ रिजेक्सन गरेको थियो त्यसमा उसको पनि एडमिट कार्ड नआउँदाखेरि उसले केस गरेको र यो दुईटै केस हारेको छ। के भनेर हारेको छ भन्दा जजले फर्म भर्नु नजान्नु चाहिँ कारण हुँदैन एलिजिबिलिटी भन्यो। भनेपछि फर्म भर्नु नजान्ने एउटा तल फर्म भर्नु नजान्ने केस हारेको छ, तल पाएन। अनि यहाँ टेट फेलसँग लागेर फेरि यहाँ अर्को केस फेरि। अन्त यो नजान्ने फेल अनि फाइनेन्स गर्ने चाहिँ फेरि पढ्नु नजान्ने, लेख्नु नजान्ने, कानुन नबुझ्ने, 4 फेल 8 फेल। अनि यो फेलै फेल नकारात्मक शक्तिहरूकोले भरिएको तत्त्वहरूले आज यसरी पहाडलाई आम्रा बङ्गालीहरूसँग मिलेर यहाँ पहाडको पनि यहाँनिर पहाडको पनि यहाँ दुर्योधनहरू, मिर जाफरहरू लचेप्रै यहाँ यताउता भइरहेको छ। हेर्नुहोस् जसुमुद्दिन मण्डल, यो हेर्नुहोस्, यो दुईटाको मात्रै निकालेको मैले, अझै तिनवटा छ भन्दैछ, मेरोमा आउँदैछ। हेर्नुहोस् जसुमुद्दिन मण्डली, फर्म भर्नु नजानेर रिजेक्ट भइसकेको छ। यो स्टेट लेभल सेलेक्सन टेस्ट जुन चाहिँ मद्रासा एजुकेसनको छ, दुईटा केस हारिसकेको छ। भन्नुको मतलब त्यही उकिल, त्यही मान्छे, एउटा मान्छेलाई जसले नोकरी पाएको छैन उसलाई चाहिँ पैसा केस गर्नु पाएको पाए गरिबस्छ होइन नि। यो त ऱ्याकेट चल्दैछ, सिन्डिकेट चल्दैछ यहाँ। सायद मलाई त लाग्दैछ यो ऱ्याकेट र सिन्डिकेटले हाम्रो पनि कतिजना शिक्षकहरूलाई, मलाई घाइँगुइ भन्नुहुँदै थियो, हामीलाई पनि फोन गरेर घरि 25,000 हाल्दै घरि 30,000 हाल्दै नभए तिमीहरूकोमा पर्दाफास गर्छु भन्दा फोनहरू आएको छ भन्ने मलाई उडन्ते खबर छ। यो हो होइन उहाँहरूले पुष्टि गर्नेछन्। र यसरी ऱ्याकेट चल्दैछ बङ्गालभरि। हेर्नुहोस्, यहाँ न्याय इस्टाब्लिस गर्नुको लागि, यहाँ जस्टिस दिनुको लागि होइन, यहाँ एउटा ऱ्याकेट चलाइँदैछ। हेर्नुहोस्, यो एलिट आम्रा बङ्गालीको हुल रगरगी छ, जसले पहाडको उन्नति चाहँदैन। पहाडको उन्नति चाहने हो भने त विकास रञ्जन भट्टाचार्य साँच्चै नै पहाडको चाहने हो भने त ऊ त एडभोकेट जेनरल थियो त त्रिपुराको वामफ्रन्टको समयमा। उसको टाइममा एसएससी विध्वंस गर्यो। आज एसएससी विध्वंस गरेर के गर्यो भन्दाखेरि एसएससी नै नलगाइसकेपछि, यहाँनिर टिचर रिक्रुट नभइसकेपछि, यहाँको स्कुल बन्द भइसकेपछि कसले माग्ने गोर्खाल्यान्ड? यो लङ रन हेर्नुहोस्, उनीहरूले 100 वर्ष अगाडि नोबल प्राइज पाएकोहरू यिनीहरू, 150 वर्ष अगाडि। अनि यो चाहिँ लङ रन एउटा षड्यन्त्र थियो 2004 सालदेखि तत्कालीन वामफ्रन्ट सरकारको, र त्यो षड्यन्त्रको शिकार हामी हुँदै आयौँ। तर म त धन्यवाद दिन चाहन्छु त्यस ताकमा व्यवस्था चलाउनेहरू अनि पछाडि चलाउनेहरूले पनि, जसले कसो कसो गरेर आज यहाँको शिक्षा व्यवस्थालाई जसो तसो प्रकारले आज यही भोलिन्टियर टिचरहरू मार्फत यहाँ यसरी के अरे यहाँनिर यसलाई यहाँनिर संरक्षण दिएर राखे। नभएदेखि आज हेर्नुहोस् त, विगत 20 वर्षमा कतिजना डब्लुबिसिएस भए। आज बङ्गालको हरेक अफिसमा तपाईँहरूले यहाँको हाम्रो जब 2003 मा लिम्बू तामाङ जाति ट्राइबल भए, त्यस पछाडि जुन किसिमको हाम्रो डब्लुबिसिएस अफसरहरूको गन्तीमा वृद्धि भएको छ, यही पहाडको यही सरकारी स्कुल पढेर यही भोलिन्टियर टिचरहरूले पढाएको विद्यार्थीहरू हेर्नुहोस् है। आज पहाड बङ्गालको हरेक आज तपाईँ अफिसमा जानुहोस्, जोइन्ट सेक्रेटरी लेभलको अफिसर तपाईँहरूले हाम्रै लिम्बू तामाङ जातिको दाजुभाइहरू पाउनुहुन्छ। र हाम्रो जुन किसिमको यो ग्रोथ छ, यो कलकत्तामा तल हल्ला छ, काहीँ न काहीँ अब 10 वर्ष पछाडि हरेक अफिसमा एउटा सेक्सन जुनियर सेक्रेटरी अथवा स्पेसल सेक्रेटरीदेखि मुनिको लेयरमा हाम्रै अफिसरहरू छ्यापछ्याप्ती हुन्छ। भनेपछि हाम्रो प्रशासनभित्रमा गोर्खाको एउटा के अरे हात बढ्दैछ। तर यसलाई तोड्नुको लागि एउटा एलिट प्यानल, आम्रा बङ्गालीको एलिट प्यानल जो चाहिँ गोर्खा विरोधी छ, यिनीहरूको यो चक्रान्त हो। हेर्नुहोस् यहाँ मैले देखाइदिएँ, नभए कसरी कोइन्सिडेन्स हुन्छ, त्यही उकिल, त्यही मान्छे, त्यही केस घरिघरि गरे गरेकै। जसुमुद्दिन मण्डल यो हो। खोज्नुहोस् तपाईँहरूले अझै पनि कहाँ छ भनेर। अनि जसले जसुमुद्दिन मण्डलको लागि ब्याटिङ गर्दैछ उनीहरूलाई सोध्नुहोस्, घर थाहा छ उसको, एड्रेस थाहा छ उसको। आज तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, ठिक छ नि त लु, एसएससी 1977को एसएससी एक्ट जुन यो जजमेन्टमा भनेको छ त्यसरी लागु होस् सबै यहाँ, ओपन फर अल होस् यो सबै इन्टरभ्यू प्रोसेस। तपाईँहरू सम्पूर्ण मिडियालाई म अपिल गर्न चाहन्छु, भोलि सोमबारको दिन तपाईँहरू फुड एन्ड सप्लाईको अफिसमा जानुहोस्, फुड एन्ड सप्लाईको अफिसमा जानुहोस्, फुड एन्ड सप्लाईको अफिसमा तपाईँहरू नेपालीमा बोलेर त्यहाँ देखाउनुहोस्, एउटा नेपाली अफिसर भेट्नुहुन्छ कि भेट्नुहुँदैन। यो फ्रेस अपोइन्टमेन्ट भएर कतिजना चाहिँ आज त्यहाँनिर यो त्यहाँभित्र पस्दा हामी दार्जिलिङमा छौँ कि कहाँ छौँ भन्ने स्थिति छ। जानुहोस् नयाँ एपोइन्टमेन्ट, किनभने त्यो चाहिँ रेस्ट अफ बेङ्गल सबै कम्प्लिट गर्नु पाउँछ। आज तपाईँले हाम्रो बिचमा आज पाइसकेको हाम्रै भाइ बहिनीले पाएको, यहाँको युवाले पाएको खोज्नुको लागि सबै लागि पर्ने एक्टिभिस्टहरूलाई मेरो अनुरोध छ, नर्सिङ कलेज पर जानुहोस् त, आज हाम्रो भाइ बहिनीले एडमिसन पाइरहेको छैन। मैले भनेको होला त्यसको लागि काम गर्नुहोस्, मैले भन्नु खोजेको चाहिँ त्यसको लागि काम गर्नुपर्ने हो नि त। त्यो नर्सिङ कलेजमा आज हामीलाई जो सत्तामा भएको दललाई पनि हम हैस्टे हुन्छ यदि नर्सिङ कलेजमा हाम्रो यहाँको रिजर्भेसन देऊ भनेर चाहिँ एक्टिभिस्टहरूले मुद्दा उठाइदियो भने, यहाँको विपक्षमा भएको पार्टीहरूले मुद्दा उठाइदियो भने सत्तामा भएको दललाई पनि हम हैस्टे हुन्छ। तर हाम्रो किन त्यतापट्टि ध्यान गइरहेको छैन? आज हेर्नुहोस् त, आज अहिले एआईको जमानामा आज 6 महिनादेखि गोर्खाल्यान्डको मुद्दा कहाँ गयो? मैले अस्ति पनि भन्दै थिएँ, मलाई लाग्दैछ दार्जिलिङ भनेको के हो भन्दाखेरि चाहिँ अलिक पछाडि ग्रोकले, एआईले र गुगलले चाहिँ आफ्नै पाएकोहरू घाँस खोस्ने, आफ्नै खुट्टा तान्ने त्यो सिम्बोलिजममा आउँछ। नभएदेखि दार्जिलिङ गोर्खाल्यान्ड भन्ने कहाँ थियो भन्दाखेरि एड्रेस हराउँछ। हेर्नुहोस्, 6 महिनादेखि मुद्दा छैन। आज हामी खालि आफ्नै दाजुभाइहरूको के अरे घाँस खोस्ने, आफ्नै दाजुभाइहरूको दुःखको कुरालाई चाहिँ फेसबुकको कन्टेन्ट बनाइरहेको छौँ, जातिको कन्टेन्ट हराइरहेको छ यहाँनिर। र यो किन यो किसिम भइरहेछ, यो किसिमको स्थितिहरू छ। हेर्नुहोस्, अब यहाँनिर तपाईँहरूलाई म अझै भन्दै जान्छु। अब यहाँ म आउँदैछु कुरा हेर्नुहोस्। अब हेर्नुहोस्, 17को अर्डर, समय लिनुहोस्, तपाईँहरूले मलाई आज सुन्नुहोस्। मलाई मन नपराउनु अर्को कुरा हो, मसँग राजनीतिक रूपले सोच नमिल्नु अर्को कुरा हो, तर म तथ्यसङ्गत कुराहरू तपाईँहरूलाई आज गर्दैछु। हेर्नुहोस्, यो जुन चाहिँ 17 डिसेम्बरको अर्डरले यो मेमो उडाएको हो, 8 मार्च 2019 को चिठी चाहिँ के गर्यो, 17 डिसेम्बरको सिङ्गल बेन्चको जजले यो चिठी चाहिँ खारेज गर्यो, जसमा चाहिँ 313 को पनि नोकरी यहाँ छ, यो मेमै उडायो। आज यदि साँच्ची नै न्यायपालिकाले न्याय गर्नुको लागि गरेको भए र यदि एलिट आम्रा बङ्गालीको एउटा षड्यन्त्र नचलेको भए, यहाँनिर हेर्नुहोस् त के के छ। 1 नम्बरमा छ 59 भोलिन्टियर प्राइमेरी टिचर्स सेकेन्डरी टिचर्सको एपोइन्टमेन्ट, त्यो पनि उडायो। 2 नम्बरमा छ 313, त्यो पनि उडायो। हेर्नुहोस् है इम्पोर्टेन्ट कुरा, अब यहाँ 3 नम्बरमा छ 14वटा स्कुल रेकग्निसन भएको थियो यो अर्डरले। 14वटा नयाँ स्कुल हाम्रो पहाडको सुदूर गाउँहरूमा स्कुल रेकग्निसन भएको थियो, त्यो पनि त उडायो। त्यो 14वटा यहाँको पाएको स्कुल उठ्दाखेरि चाहिँ आज फेसबुकमा तपाईँहरू जातिको ठुल्ठुलो कुरा गरेर खुचिङ मचाउनेहरूले चाहिँ यो सोच्नुभयो, त्यही कारण मैले पढ्नुपर्छ भनेको त। यसको के छ, यसको कन्सिक्वेन्सेस? एउटा स्कुल रेकग्निसन पाउनुलाई कति साह्रो पर्छ। आज यो अर्डरले 14वटा स्कुल रेकग्निसन गरेको छ, यो 14वटा स्कुलमा लगभग 250देखि 300 जना नानीहरू पढेको छ। त्यो नानीहरूको के चाहिँ गल्ती थियो? यो 14वटा स्कुल रेकग्निसन उडेको छ, अस्तिको जजमेन्टमा भनेको छ यो कसरी भयो भनेर। जब रिट पिटिसनमा च्यालेन्ज छ नि यो पनि उडाइदिएको छ। 14वटा स्कुलको रेकग्निसन पनि उडेको छ। अनि यो पहाडको लागि राम्रो भयो कि नराम्रो भयो? यो भलो हो कि को भलो हो? अनि यहाँभित्र षड्यन्त्र छैन भनेर कसरी मान्नु? न्याय दिने हो भने त एउटा मात्रै उडाउन लु ठिक छ। आज त्यो पछाडि फेरि 4जना एसएससी रेकमेन्ड गरेको पनि उडाइदिएको छ। अनि 4जना एसएससी गरेको उडाइदिएपछि त्योभन्दा अगाडि 439 जनाले एसएससी दिएर बसिरहेको छ बिचराहरू, उहाँको पनि त उडाउने होला यो उडाएपछि त। अनि यहाँ लथालिङ, यहाँको शिक्षा व्यवस्था लथालिङ, जुन चाहिँ यहाँको हाम्रो हरेक अफिसमा, बङ्गालको हरेक अफिसमा हाम्रै डब्लुबिसिएस जन्माउने जो यो मेसिन छ, फ्याक्ट्री छ, यसलाई ताला लाउने ठुलो षड्यन्त्र हो यो। रित्तो हुन्छ स्कुल। आज यो अर्डर कार्यान्वयन हुने बित्तिकै मैले भने तपाईँलाई 26वटा स्कुल बन्द भयो इमिडिएटली। यदि स्टे नपाएको भए 26वटा स्कुल इमिडिएटली बन्द र 65वटा स्कुलको हायर सेकेन्डरी सेक्सन बन्द भएको थियो यो अर्डर स्क्वास हुने बित्तिकै, त्यो स्थितिमा थियो। अनि नोक्सान कसलाई भयो, फाइदा कसलाई भयो? र यो किसिमको स्थितिहरू छ हेर्नुहोस्। र हामीले यसरी यो केसको क्रममा यो केस अगाडि बढ्दै गयो, षड्यन्त्र कुराहरू हुँदै गयो, यो षड्यन्त्र भन्ने कुरा तपाईँले हामीले थाहा पाउँदै गयौँ र हामीले सोच्यौँ केसको क्रममा। र त्यसो भने अच्छा एउटा कुरा निक्ल्यो, टिचरहरू मात्रै त होइन नि त, यहाँ त स्टाफ सेलेक्सन बोर्ड थिएन, केही पनि थिएन, भनेपछि जिटिएको स्टाफ चाहिँ कसरी चल्दैछ भन्ने कुरा निक्ल्यो कोर्टभित्र। त्यहाँ पनि कुरा निक्ल्यो कि स्टाफ सेलेक्सन बोर्ड बनिनु पर्ने, तर अहिलेसम्म बनिएन। स्टाफ सेलेक्सन बोर्ड बनाउनुमा स्टेट गभर्मेन्टको पनि अप्रुभल चाहिन्छ, त्यो भएन। त्यस पछाडि हामीले अलिकति भित्र अनुसन्धान गऱ्यौँ, इम्पोर्टेन्ट छ, तपाईँहरू सुन्नुहोस्। भनेपछि जिटिएले जब जीटीए बनिसकेपछि कसरी स्टाफ चलाएछ होइन, एपोइन्टमेन्ट हुनुपर्ने। पहिला डिजिएचसीको टाइममा भएकोहरूको त कन्ट्र्याक्चुअल इन्गेजमेन्ट थियो, त्यो उहाँहरूले आन्दोलन गरेर त्यो इन्गेजमेन्टको अगेन्स्टमा उहाँहरूले के पायो, पेमेन्ट पायो पछाडि गएर। तर त्यसो भने जिटिएले पनि त कन्ट्र्याक्चुअलहरू गरेको थियो भनेपछि भनिदिउँ उनीहरूको पनि बरु न्याय होस् भनेर हामीले खोज्यौँ। 2000 भन्दा बेसी जिएलपी भाइ बहिनीले आफ्नो उमेर दिएर, आफ्नो क्रिम जोबन दिएर घरदेखि बाहिर बसेर आन्दोलन लडेका थिए। अनि उनीहरूले पनि काहीँ न काहीँ जीटीए भइसकेपछि सायद काम गरेको जस्तो लाग्थ्यो मलाई, तर सायद केही इन्गेजमेन्ट अर्डरहरू छ भने उनीहरूको पनि बरु यत्रो जिएलपी पनि त जिएलपी भाइहरू जसले त्यत्रो आन्दोलन गरे उनीहरूको पनि सायद कन्ट्र्याक्चुअल एग्रिमेन्ट कहीँ छ भने त बरु डिजिएचसीको पालाको जस्तो पेमेन्ट भए पनि गराउनुपर्छ, यो केही कोर्टमा यो तथ्यहरू राखिदिनुपर्छ भनेर खोज्दाखेरि म आश्चर्यचकित भयो मलाई। हेर्नुहोस्, हामीले खोज्दै जाँदा यति साह्रो के अरे हामीलाई यो यति साह्रो म छक्कै परेँ। जिटिएमा चाहिँ 2012-13 सालमा चाहिँ जति पनि आन्दोलनरत जिएलपीका भाइहरू थिए, जसले मैले जस्तै केस खाएका थिए, अनि अहिले आएर मलाई पनि यो त केस लागेको मान्छे भनेर नेताहरूले भन्दैछन्। तर मैले केस खाएको कहिले? मैले केस खाएको त कसैको घर फोड्दा होइन। गोर्खाल्यान्ड आन्दोलनमा 2007देखि 2010, 12, 14सम्म आन्दोलनको एउटा सङ्ग्रामी भएर गर्दाखेरि घरि हाइवे बन्द भएको, घरि पुलिसको के गरेको केसहरू दुनियाँभर लागेको छ होइन। र त्यो जिएलपीको भाइ बहिनीलाई पनि अनेकौँ केसहरू लागेको छ। अनि हामीले हेर्दै जाँदाखेरि अचम्म कुरा पायौँ कि जिटिएमा चाहिँ योभन्दा अगाडि चाहिँ 2012देखि यता चाहिँ लेबर सप्लाई गरिएको थिएछ। अनि त्यो जति पनि जीएलपीको दाजुभाइहरू आन्दोलनमा होमिए होइन, यहाँ यसरी भन्नु बुझेर ल्याउनु पर्दा यदि निता खवास बहिनी बिचरा जिउँदो भएको भए ऊ पनि आफ्नै आफूले ज्यान दिन्, तर ज्यान नदिकन ऊ सहपाठीले ज्यान दिएको त्यो आएको व्यवस्थामा त लेबर सप्लाई भएर लेबर जस्तो पो काम गरेको रहेछ। हेर्नु, छक्कै परेर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्। अनि योभन्दा अगाडिको जीटीएमा चाहिँ के भएको थिएछ भन्दाखेरि तपाईँहरूले हेर्नुहोस् यहाँनिर Kanchenjunga man power and security services. दामी कुरा छ हेर्नुहोस् है, यहाँनिर लेबर सप्लाई हुँदैछ, आफ्नो ज्यानको जोखिम लगाएर काम गर्ने जीएलपी त कञ्चनजङ्घा डिजिएचसीको टाइममा चाहिँ शहीद परिवारलाई कन्ट्राक्चुअल एपोइन्टमेन्ट दियो। त्यो कन्ट्राक्चुअल एपोइन्टमेन्ट पाइसकेपछि उनीहरूले डिजिएचसीमा काम गर्यो र पछाडि एउटा आन्दोलन हुँदाखेरि आन्दोलनको सेटलमेन्टको तहतमा उनीहरूलाई पेमेन्टमा हाल्यो। तर यो पालि चाहिँ अचम्म कुरा भएछ, जातिको नाममा आन्दोलन गर्ने र जातिको नाममा भोट मागी हिँड्ने हाम्रो यहाँको राजनीतिले चाहिँ निता खवास बहिनी जिउँदो भएको भए ऊ त मरिन बिचरा। त्यस्तै जीएलपी दाजुभाइहरू जसले सर्वस्व गुमाए, Kanchenjunga man power and security services supplier रहेछ, म्यान पावर एनएचपिसीमा लेबर सप्लाई गरेको जस्तो यहाँनिर बिल्डरले बिल्डिङ बनाउँदाखेरि इस्लामपुरबाट लेबर लिएर आएको जस्तो। एड्रेस इम्पोर्टेन्ट छ फेरि, मारवाडी धर्मशाला जज बजार दार्जिलिङ। अब यो मारवाडी धर्मशाला जज बजार दार्जिलिङ त हाम्रो हेड अफिस हो फेरि यो अहिले पार्टीको। त्यहाँ चाहिँ कञ्चनजङ्घा म्यान पावरको हेड अफिस चाहिँ कहिले थियो, को थियो, कहाँ थियो र यो चाहिँ के हो र यो चाहिँ को हो? म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो किसिमको एक्सप्लोइटेसन भएको रहेछ हाम्रो पहाडमा हाम्रो आन्दोलनकारी भाइहरूको। हाम्रो युवाहरूलाई आन्दोलनको सेटलमेन्ट मार्फत रोजगार लाउनु भन्दा चाहिँ त्यो आन्दोलन उहाँहरूले ज्यान दिएर, उहाँहरूकै कलिगले ज्यान दिएर पाएको व्यवस्थामा चाहिँ हाम्रो भाइ बहिनी चाहिँ यसरी म्यान पावर मार्फत चाहिँ के अरे यसरी लेबर सप्लाईको रूपमा काम गरिरहेछन्। उनीहरूकोमा केही कागजपत्र छैन। मैले चार पाँचजनालाई खोजेँ, तपाईँहरूकोमा एन्गेजमेन्ट छ भन्दा हामी तपाईँहरू जीटीएको इम्प्लोइ हो, तपाईँहरूकोमा छ भन्दा हाम्रोमा छैन। र कुरा बुझ्दै जाँदा चाहिँ उहाँहरू त म्यान पावरको लेबर जस्तो गरेर राखिएको थिएछ। र अन्त मैले भनेको छु हेर्नुहोस्, अब यो Kanchenjunga man power and security services चाहिँ कसको हो? त्यो 2000 जीएलबी जसले उमेर दिए, जसले के अरे उनीहरूकै साथी निता खवास आज जिउँदो भएको भए त हेर्नुहोस् त लु, आज उनको त्यस्तै निता खवास जस्तै साथीहरूको आज जीएलपीहरूको आज भविष्य डमाडोल छ। यसले गर्दाखेरि आज उहाँहरूलाई जीटीएले कन्ट्राक्चुअल लेटर दिएको भए त, कन्ट्राक्चुअल एपोइन्टमेन्ट दिएको भए त आज उनीहरूको एउटा दस्तावेज बन्थ्यो नि त। हक र अधिकारको लडाइँमा यत्रो 4000 पोस्ट खाली छ, हामीले त्यसको लागि खोजेको थियौँ, तर यसरी म्यान पावरको लेबर सप्लाईमा थिएछ। अनि यसको एड्रेस पनि यसरी लेखिएको छ, न रेजिस्ट्रेसन नम्बर छ, न इमेल छ, न कन्ट्याक्ट नम्बर छ, न साइन गर्ने मान्छेको स्ट्याम्प छ, न नाम छ। डाइरेक्टर लेखेको छ। यो को हो, यसको मालिक को हो, यो लगभग 1000 जनाभन्दा बेसी यो लेबर सप्लाई कसले गर्यो, आन्दोलनकारी भएर लेबर बनाएर सप्लाई कसले गर्यो, अनि उहाँहरूलाई के डकुमेन्ट्स दिएको छ ताकि भविष्यमा जुन उहाँहरूले उमेर दिएर जीटीएमा पनि काम गरे, त्योभन्दा अगाडि उहाँहरूले जीएलपी भएर आन्दोलनमा पनि काम गरे, उहाँहरूको भविष्य निर्धारण गर्नलाई चाहिँ कागजपत्र के छ? म अपिल गर्न चाहन्छु भाइहरूलाई, सम्पूर्ण भाइहरूलाई, बहिनीहरूलाई, म तपाईँहरूको लागि बोल्दैछु, किनभने तपाईँ र हामी सँगै जङ्गलमा लुकेको हो, समयमा सँगै तपाईँ र हामी त्यो घाममा सँगै लडाइँ लडेको हो। त्यसले गर्दा तपाईँहरूको पनि न्याय हुनुपर्छ र तपाईँहरूले Kanchenjunga man power and security सर्भिसेसलाई तपाईँहरूको एन्गेजमेन्ट माग्नुहोस् त्यहाँबाट भए पनि, किनभने यो मात्रै छ अथेन्टिक रेकर्ड यहाँनिर। तपाईँहरूलाई जिटिएको दिएको थिएन रहेछ केही पनि। अनि तपाईँहरू एकजना बराबर 217 रुपियाँ गरेर पाउनु हुँदैछ र तपाईँहरूलाई ग्रुप डीमा हो भने चाहिँ खलासी भनिदिन्थेछ। खलासी चाहिँ तपाईँहरूले यहाँ चाहिँ मैले ढाँटेको छुइनँ, म कागजपत्रसँग बोल्दैछु। यहाँ छ नोट सिटी, सिग्नेचरहरू पनि हेर्दै गर्नुहोस्, note sheet, approve note sheet यहाँ छ। अनि के अरे 5080 रुपियाँ चाहिँ ग्रुप डीलाई दिन्थेछ, अनि 5800 कति रुपियाँ चाहिँ सुपरभाइजरलाई दिँदो रहेछ। तपाईँहरूलाई 6-6 महिनामा पेमेन्ट हुँदैछ र मैले सोद्धाखेरि म्याक्सिमम् दादा 3000 चाहिँ पाउँथ्यौँ कोही बेला भन्यो। भनेपछि 5000मा 3000 पाउँदै थियो भनेदेखि त्यो खुन पसिनाको कमाइ जीएलपी भाइ बहिनीहरूको त्यो 2000 कमिसन पनि कसले खाँदै थियो? महिनाको 2000 कमिसन कसले खाँदै थियो? एन्गेजमेन्ट त दिएन दिएन, तर हाम्रो भाइ बहिनीहरू जो निता खवासको साथीहरू है, 8 तारिक बलिदान दिवस त मनाउँछौँ हामी ठुल्ठुलो माला खदा लगाएर, तर आज उसकै साथी जीएलपी आज ऊ जिउँदो भएको भए पनि उसकै पनि पारिश्रमिकमा 2000 रुपियाँ महिनाको कमिसन गरेर, किनभने म्याक्सिमम् 3000 पाउँथ्यो र मैले सोधेँ तपाईँहरूलाई थाहा होला कति पाउँथ्यो, तर तपाईँहरूले पाउनु पर्थ्यो 5080 रुपियाँ महिनाको, त्यो पनि कागजपत्र बिना लेबर सप्लाई हो। र त्यो 2000 महिनाको कसले खाँदै थियो? आज यो खोज्ने कि नखोज्ने हामीले? 2000 त्यो भाइ बहिनीले आज उनीहरूको अधिकार पाउनु पर्ने नपर्ने कि पाएको मान्छे ठिक छ नि त। आज टिचरले त किन भोलिन्टियर टिचर नोकरी पायो भन्दा टिचरहरूलाई त एटलिस्ट म्यानेजिङ कमिटीले भोलिन्टियर इन्गेजमेन्ट दिएको थियो र त्यही भोलिन्टियर इन्गेजमेन्टको आधारमा लडाइँ लडेर कोर्टमा पनि गएर कोर्ट मार्फत पनि अस्ति जजमेन्टमा पनि 100 जनाभन्दा बेसीले के अरे नोकरी पाए। तर यो भाइ बहिनीको त कागजपत्र छैन, उल्टा आफ्नो पारिश्रमिकको महिनाको 2000 कमिसन खाइदिएको छ 5 वर्षमा। 2017को आन्दोलनको अडिट रिपोर्टहरू यही झमेला त होइन, कहाँ छ कागजपत्र? म अपिल गर्न चाहन्छु, हेर्नु भाइ बहिनीहरू, तपाईँहरूको उमेर दिएको, तपाईँहरूले यौवन दिएको, तपाईँहरूको त्यसलाई क्लिन एज दिएको हामीले दिएको, तपाईँहरूसँगै हामी लडेको हामीलाई लाग्छ। अनि जब आज हामीलाई चाहिँ यिनीहरू केस भएकोहरू भन्ने खालको टिप्पणी आउँछ भने तपाईँहरू पनि त अस्ति दुईजना त जीएलपी भाइ बहिनी त मसँगै एउटा केस सकेको, तपाईँहरूको पनि त केस थियो, तपाईँहरूको त कागजपत्रसम्म छैन। धन्न मलाई त भोलिन्टियर इन्गेजमेन्ट दिएको थियो स्कुल लिएर मैले पाएँ। र यो विषयमा चाहिँ कसले लडाइँ लड्ने? 2017मा जब विनय तामाङज्यू अनित थापाज्यूले जब हामीले यो नयाँ जीटीएको कुरा गरिसकेपछि एकखेप मैले सुनेको अलिकति उहाँहरूले कुरा राख्दाखेरि, उहाँहरूले राख्दै कुरा राख्दाखेरि उहाँहरूको त्यो त म्यान पावरको लेबर सप्लाई भनेको थियो, मैले कुरा बुझेँ नि त्यति बेला, त्यस्तो भयो अरे यो त हुँदैन अरे भने उहाँहरूले पनि कुरा चाहिँ राख्दै गयो। तर जब मैले अहिले आएर डकुमेन्टेसन खोज्दाखेरि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले कुरा राख्दै गयो एकखेप जब उहाँहरूले जिटिएस बिओएमा फर्स्ट बसेको बेलामा। तर अहिले कुरा निकाल्दाखेरि यहाँनिर आएर त यो त लेबर सप्लाई थिएछ। अनि यो हेर्नुहोस् है कसरी भयो यस्तो ठुलो कुरा, स्क्याम त यहाँ छ 10 करोडभन्दा बेसीको। लु मारवाडी धर्मशालामा तपाईँहरू दार्जिलिङ बजारको मान्छेले कहिले चाहिँ त्यहाँनिर एउटा म्यान पावरको अफिस थियो, त्यो पनि रेजिस्ट्रेसन नम्बर छैन, केही छैन, मेल छैन, रेजिस्ट्रेसन नम्बर छैन, ट्रेड लाइसेन्सको टुङ्गो छैन, अत्तो पत्तो केही छैन। यसरी रिक्विजिसन गएको छ डाइरेक्टरको नाममा 18,82,000, यसरी गएको छ अर्को 27,87,000। एक सालको पेमेन्ट छ मेरोमा यहाँ चारवटा डिपार्टमेन्टको, चारवटा डिपार्टमेन्टमा मात्रै एक सालको पेमेन्ट छ 653 जनाको 65 लाख रुपियाँ, ए 6 महिनाको पेमेन्ट चाहिँ चारवटा डिपार्टमेन्टमा मात्रै। यो चेक नम्बरसँगै छ यहीँ। को हो यो? म त पुलिस होइन। त यसरी चाहिँ युवाहरूको यहाँनिर उमेरमाथि, युवाहरूको योगदानमाथि चाहिँ यो पाउने ठाउँ चाहिँ खोजौँ। एक्टिभिस्टहरूलाई मेरो अनुरोध छ, पहिला कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेसको मालिक खोज्नुहोस्, को अफिस खोज्नुहोस्। अनि जीएलपी भाइ बहिनीलाई मेरो अपिल छ, हामी पनि लागि पर्छौँ। अब तपाईँहरूलाई त्यो कञ्चनजङ्घा म्यान पावर सर्भिसले एन्गेजमेन्ट दियोस्, त्यो पहिलाको त्यो आधारले पनि तपाईँहरूले तपाईँहरूको हकको लागि लड्न सक्नुहुन्छ। मैले किन यो भन्दैछु भन्दाखेरि चाहिँ अब आउनुहोस् यहाँनिर, मैले किन यो कुरा गर्दैछु भन्दा चाहिँ तपाईँहरूलाई थाहा छ जीटीएको मेमोरेन्डम एग्रिमेन्ट हेर्नुहोस्, जीटीएको मेमोरेन्डम एग्रिमेन्ट। अब म वर्तमान सांसदलाई, भारतको केन्द्र सरकारलाई अपिल गर्न चाहन्छु। म अचाहिँदो अचाहिँदो कुरा तपाईँहरूलाई भन्दिनँ, तपाईँहरूले यहाँ लिएको जनजाति दिनुहुन्छ दिनुहुँदैन, तपाईँहरूले दिनुपर्छ, प्रधानमन्त्री बोल्नुभएको छ। तर एउटा अपिल चाहिँ म गर्न चाहन्छु तपाईँहरूलाई म एउटा अपिल चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु, तपाईँहरूले कृपया जुन चाहिँ मेमोरेन्डम अफ एग्रिमेन्टको 30 नम्बर क्लजमा लेखिएको छ, यो 30 नम्बर क्लजमा the GTA youth will be considered for recruitment in police, army and para military forces भनिएको छ। र यो जीटीए युथलाई यसमा कन्सिडर गर्नुपर्छ भन्ने ब्याकग्राउन्ड चाहिँ जीएलपी भाइ बहिनी हो, हाम्रो ट्रेन्ड भाइ बहिनीहरू थियो भनेर। र यो जीएलपी भाइ बहिनीहरू जतिजनाको उमेर छ, के गरेर हुन्छ म अपिल गर्न चाहन्छु। हेर्नुहोस्, यसको लागि बङ्गाल सरकारले रोक्दैन, अनि हामी लागि परौँ यो भाइ बहिनीलाई। केन्द्र सरकारले मेरो अपिल छ, मेरो माननीय सांसदलाई पनि विनम्र अपिल छ, लागि पर्नुहोस्। र यो जति पनि भाइ बहिनीहरू छ कञ्चनजङ्घा म्यान पावर के अरे एन्ड सर्भिसेसले दिएको त्यो एन्गेजमेन्ट खोज्नुहोस् भाइ बहिनीलाई, त्योलाई यिनीहरूलाई लिस्टिङ गरेर मलाई लाग्छ यो प्यारामिलिट्री अथवा कुनै पनि सेन्ट्रल गभर्मेन्टको पुलिस अथवा आर्मीमा जुन यहाँ एग्रिमेन्टमा तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ, यो कमिटमेन्ट पुरा गरिदिनुहोस्।
त्यसको लागि मैले भाइ बहिनीलाई कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेस खोजेर तपाईँहरूको कागजपत्र निकाल्नुहोस् भनेको। हेर्नुहोस् आज, किनभने हेर्नुहोस् मलाई किन यो लाग्यो भन्दा हामी सँगै आन्दोलन खटेको हो र यो किसिमको कुराहरू छ आज हेर्नुहोस् पहाडमा। अनि अब हामी कसरी चाहिँ नकारात्मक शक्तिहरू जसले पहाड बिगार्नुको लागि सुनियोजित षड्यन्त्र रचिरहेको छ, हामीले डिभिजन बेन्चमा अपिल गरेको छौँ, हामी कानुन लडाइँ लड्छौँ, तर मैले भनिहालेँ एउटा षड्यन्त्र चलिरहेछ। आज किन हाम्रो मात्रै प्रोसिडिङ चाहिँ बन्द गरियो, हामी सब कुरा सोध्छौँ खोज्छौँ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो अपिल छ, यो एउटा केस कुनै एक दुईजनालाई अथवा कुनै एउटा अपोइन्टमेन्ट रिजेक्ट गर्नुको लागि गरेको केस थिएन, यो सुनियोजित एउटा षड्यन्त्र। किनभने याद गर्नुहोस्, जुन जुन कुरा राजनैतिक रूपमा गर्नु सक्दैन, जुन जुन कुरा चाहिँ सत्ताले सत्तामा बसेर गर्नु सक्दैन, जुन जुन कुरा चाहिँ तपाईँले के अरे एडमिनिस्ट्रेटिभ रूपमा गर्नु सक्दैन, त्यो कुरा चाहिँ इन्डाइरेक्ट रूपमा कोही कोही बेला षड्यन्त्रपूर्वक प्रकारले कोर्ट मार्फत पनि गराइन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी अलर्ट बस्नुपर्छ। पहाडको स्थिति डमाडोल बनाउने षड्यन्त्र चलिरहेछ। अनि यो केसहरू अब फेरि हेर्नुहोस् है, तपाईँलाई आजै भनिरहेको छु, फेरि प्राइमेरीको केस अब डिभिजन बेन्चमा उठाउँछ, इलेक्सन आउनु आँट्यो नि त, यो त सिन्डिकेट भएको छ। अब डिभिजन बेन्चमा फेरि प्राइमेरीको केस उठाउँछ, दुई खेप के अरे लिस्ट भयो, उकिल नभएर डिसमिस बाई डिफल्ट भयो, डिस्पोज अन डिफल्ट भयो। अब फेरि तपाईँहरूको फेरि उठाउँछ कुन दिन, किन भोट आउनु आँट्यो। अनि भोट आउँदा आउँदा चाहिँ हाम्रै दाजुभाइको कुरा चाहिँ फेरि हामीलाई मनपर्छ, फेरि गोर्खाल्यान्ड कुरा बिर्साउनु पऱ्यो नि त। यहाँ षड्यन्त्र यो हेर्नुहोस्, आज 6 महिना भयो, जति जति 3 महिनाको लागि हामी सबै साधारण जनतादेखि लिएर मिडियादेखि लिएर राजनीतिक नेताहरू यो टिचर एपोइन्टमेन्टमा लाग्यौँ नि, 3 महिना यसरी जनजाति मागलाई लागेको भए, 3 महिना यसरी जनजाति माग्न लागेको भए जनजाति बरु हुन्थ्यो कि, 3 महिना यसरी गोर्खाल्यान्ड आन्दोलनको बदली माहौल गोर्खाल्यान्ड मात्रै भएको भए बा एमपी र एमएलएलाई प्रेसर पो हुन्थ्यो कि। तर होइन, त्यो गराउनुको निम्ति डाइभर्सन ट्याक्टिक्स यसरी गर्दछ। अब डिभिजन बेन्चमा फेरि अर्को केस उठ्छ, प्राइमेरीको केस, तपाईँहरूलाई आजै भनिरहेको छु। किन? किनभने इलेक्सन आउनु आँट्यो, मान्छेले गोर्खाल्यान्ड भन्नु भएन, खै गोर्खाल्यान्ड 4 वर्षमा एमएलएले के गर्यो सोध्नु हुँदैन, सोध्छ मान्छेले। त्यसको लागि माइन्ड डाइभर्सनको लागि नयाँ नयाँ मुद्दाहरू उठाएर पहाडलाई अहिले अघि यहाँ कसले भनेको जस्तो मलाई पनि अस्ति भन्दै थियो, अहिले दार्जिलिङ सर्च गर्दा त दार्जिलिङमा चाहिँ गोर्खाल्यान्ड एजिटेसन हुन्छ भनेर पहाड विश्वले चिन्थ्यो। अहिले त दार्जिलिङ यति साह्रो के अरे नकारात्मक ब्रान्डिङ भइसक्यो, दार्जिलिङमा पानीको घोटाला हुन्छ भन्छ, खै भिजिलेन्स लागेको, खालि बदनाम। अन्त पानीको घोटाला छ भने भिजिलेन्स लगाएर पक्र न, त्यो पनि अहिले इन्क्वायरी हुन्छ, केही हुँदैन। पिएमजिएसआई कोनेको छ भन्छ, फेरि आएर इन्क्वायरी हुन्छ, केही हुँदैन। अनि दार्जिलिङ त अहिले त टी र टुरिज्मको लागि होइन, हाम्रै मान्छेले राजनीतिक फाइदाको लागि बदनाम गरेर गुगलमा सर्च गर्दा एआई लाएर सर्च, एआई अहिले त एआईको जमानामा सर्च गर्दा पनि नकारात्मक कुराको लागि जान्ने के अरे ख्याति प्राप्त हुन थाल्यो। त्यो किन? तथ्यहीन, सत्य नभएको, तथ्य नभएको, फ्याक्ट नभएको। जसरी मलाई 4 वर्षमा आरोप लगायो नि, किसी मलाई आरोप लगायो, मेरो त्यो मलाई लागेको आरोप, मलाई लागेको, मलाई परिवारलाई लागेको ठेस त कसरी पुस्थ्यो? अब जति नै जजमेन्ट डिभिजन हामी जित्यौँ केस भनिसकेपछि, तर यो जुन डिफेम गर्ने भयो नि, कसैको छोरा हो नि म पनि है, तर आज के छ, तथ्यहीन, सत्यहीन। मिलन सरलाई अस्ति कस्तो किसिमको अफवाह फैलायो, तपाईँहरूले प्रेस रिपोर्टिङ गर्नुभयो। मिलन सरले जब आफ्नो क्लियरेन्स दिनुभयो, किनभने शिक्षित मान्छे, पढेको मान्छे चाहिँ घरिघरि आएर ट्याउँ ट्याउँ गरेर चाहिँ यहाँनिर यो हिलोमा दलदलमा पस्नु चाहँदैन। तर जब अतिचार हुन्छ तब आएर बोल्छ, बोलेपछि रिग्रेट भयो सबैलाई। यो किसिमको तथ्यहीन फ्याक्ट बिना कुराहरू लिएर आज यहाँ बदनाम। हेर्नुहोस्, आज 313 जना टिचरहरूलाई को आज चरित्रलाई यस क्यारेक्टर एसासिनेसन गरियो, उनीहरूको परिवार छैन, हाम्रोमा मानवता मरेको छ। लु भन्नुहोस् त, फ्याक्ट केही छैन। ठिक छ नि त, गल्ती छ भने कोर्टमा जाऊ, कोर्टबाट भर्डिक्ट आइसक्यो, अझै पनि फेसबुकमा हाल्नु छोड्दैन, अझै पनि छोड्दैन। अनि यो कसको दोष हो? त्यहाँ पनि सन्तोष छैन, किनभने उद्देश्य न्याय माग्नु होइन, उद्देश्य राजनीति गर्नु हो, उद्देश्य कसैलाई निचो देखाउनु हो, उद्देश्य 2021मा केशवराज पोखरेललाई हराउनु हो। बुझ्नुभयो नि? हामीले यो प्रवृत्ति छोड्नुपर्छ। जिउँदो हुँदा मदन तामाङले बोल्दाखेरि मदन तामाङलाई बङ्गालपन्थी भनेर भन्ने हामी, अनि मरिसकेपछि उहाँको भिडियो खोजी खोजी सुन्ने हामी। कहिले यो प्रथा हामीले, यो प्रथादेखि हामी बाहिर निक्लिने कहिले? सत्य र तथ्यको लडाइँ जसले लड्छ उसलाई चारपट्टिबाट आक्षेप आउँछ। आज हेर्नुहोस्, तर मैले भने हामी सत्यमा छौँ। जबसम्म आफ्नो के अरे अन्तस्करणले, आफ्नो कन्साइन्सले आफूलाई गाली गर्दैन तबसम्म कोहीसँग डराउने काम छैन। अनि हामी सत्यमै छौँ, म अहिले पनि भनेको छु, सत्य प्रताडित छ, अझै पनि हामी केस लड्दैछौँ र जुन दिन हामी जितेर आउँछौँ त्यो दिन अझै कुरा भन्छौँ। र तपाईँहरूलाई निवेदन छ मेरो सम्पूर्ण पहाडलाई, हामी आफ्नै दाजुभाइको लाई चाहिँ कन्टेन्टको माध्यम बनाएर, आफ्नै दाजुभाइलाई कन्टेन्टको माध्यम बनाएर चाहिँ आफ्नै भँडारकोठा खनेर आँगन पुर्नुभन्दा चाहिँ जातिको कन्टेन्टमा ध्यान दिउँ। कुन कन्टेन्टमा भोट माग्यौँ? सिलगढीमा फ्लाइओभर बन्नेको छ, पहाडको बाटो ब्रिटिसकालीन समयमा बन्नेको बाटो साँगुरेको साँगुरेको छ। कहिले यो विषयमा जाने हामी? र मलाई मेरो अपिल, सबैलाई अपिल छ, आफ्नै दाजुभाइको खुट्टा तान्नुभन्दा बरु मुद्दा केन्द्रित राजनीति गरौँ। सबैलाई म सकारात्मक राजनीति, पोजिटिभ पोलिटिक्सको म यहाँबाट अपिल गर्दै तपाईँहरूलाई धेरै धन्यवाद।
त्यसपछि अघि तपाईँले जेएलपी कुरा गर्नुभयो नि, कञ्चनजङ्घा मेन पावर एजेन्सी, तत्कालीन समयमा त जेएलपी त गोर्खा जनमुक्ति मोर्चाको समयमा आन्दोलनको निम्ति एउटा छुट्टै युवाहरूलाई इन्क्लुड गराएको थियो है। तर आज कसरी चाहिँ जिटिएले चाहिँ उनीहरूलाई चाहिँ यो कञ्चनजङ्घा एजेन्सीमा हाल्यो, त्यसको खण्डन कसरी गर्नुहुन्छ र ती तमाम जेएलपीहरू कहाँ छन्?
आज होइन, 2012मा।
2012मा हजुर, तर कसरी चाहिँ भयो आज यो?
अब त्यो त हेर्नुहोस्, त्यो तत्कालीन तपाईँहरू तत्कालीन व्यवस्था चलाउनेहरूलाई सोध्नुहोस्, के बाध्यता थियो कि एउटा म्यान पावर बनाएर चाहिँ त्यो म्यान पावर कसको, फेरि म्यान पावर भने के हो? लेबरको रेटबाट कमिसन खाने होइन? त्यो जिएलपी मलाई त लाग्छ, हेर्नुहोस् यही त फरक छ त।
को लाग्छ तपाईँलाई?
हामी लाग्छ अरे र भरेमा होइन, मेरोमा जति छ Kanchenjunga man power and services, address Judge Bazar, र उहाँहरूले गरेको रिक्विजिसन, उहाँहरूले पक्का सप्लाई गरेको यो फ्याक्ट हो, त्यति मेरोमा छ। अब को हो भन्ने त्यही तथ्य छैन त, मैले तपाईँहरूले खोज्नुहोस् भनेको त, म त जान्दिनँ त्यो त को थियो, म थिइनँ त्यतिखेर। त्यसले गर्दाखेरि
त्यो समय त लु भयो होला, गऱ्यो होला, कसैले पनि गऱ्यो होला होइन। तर आजको दिनमा तपाईँकै अध्यक्ष जो हुनुहुन्छ, आज जीटीए चिफ हुनुहुन्छ, उहाँले त पहाडलाई एकदम व्यवस्थित बनाउँछु भन्ने उहाँको सोच छ, उहाँको भाषणहरू। तर उहाँ आफै चिफ एक्जिक्युटिभ भएपछि यो कुराहरू चाहिँ किन उठेन यत्रो दिनसम्म चाहिँ?
कस्तो यो कुरा उठेन मतलब
यो कञ्चनजङ्घा यो जुन चाहिँ अपोइन्टमेन्ट यसरी कञ्चनजङ्घाबाट भयो
होइन, तपाईँले बुझ्नु भएन, तथ्य सत्य बुझ्नु, कसैलाई यहाँ लान्छना हिरो हेचेट होइन। मैले के भन्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ हामीले जब प्रोसिडिङ्समा कुरा निक्ल्यो कि टिचर मात्रैको त एपोइन्टमेन्ट नहुने होइन नि त, एसएससी थिएन, स्टाफ सेलेक्सन कमिसन पनि थिएन नि त, भने जीटीए चाहिँ कसरी चल्दैछ र कसरी चल्दै थियो भन्दा चाहिँ कन्ट्र्याक्चुअल अपोइन्टमेन्टले भन्ने कुरा भयो। र कन्ट्र्याक्चुअल अपोइन्टमेन्ट चाहिँ कसरी हुँदैछ भनेर चाहिँ हामीले आफ्नो प्रकारले सोर्सेस लगाएर खोदाल्दाखेरि चाहिँ भरे त यहाँनिर दुई किसिमको रहेछ अपोइन्टमेन्ट। त्यही त अब राम्रो छ कुरा, उहाँहरूको चाहिँ कागजपत्र छ, जो जो चाहिँ एन्गेजमेन्ट पाएको थियो कन्ट्र्याक्चुअल अपोइन्टमेन्टको, उहाँ चाहिँ जिटिएमा अहिले पनि काम गर्दैछ 9,000 7,000मा। तर जो विशेष गरेर प्राइमेरीली जेएलपी भाइ बहिनीहरू जो थियो उहाँहरू चाहिँ म्याक्सिमम् यो कञ्चनजङ्घा म्यान पावरबाट आएको थिएछ। त्यसले गर्दा 2017मा जब हामीले के अरे म अलिअलि घाइमा तपाईँहरूले पनि थाहा भएको हो कि यो सबै गर्नेलाई कन्टिन्युसन गर्नुपर्छ भन्दाखेरि चाहिँ म्यान पावरकोहरू चाहिँ हुँदैन भने म्यान पावरको त अथेन्टिक तथ्य र सत्य भएन। फेरि त्यसलाई मलाई त्यही लाग्छ कम्प्लिट कागजपत्र पनि सायद माथि छ जस्तो लागेन। जुन 17को आन्दोलन पछाडि यो के भयो यो मैले यहाँ भन्ने कुरा होइन, यो चाहिँ तपाईँहरूको यो चाहिँ अनुसन्धानको विषय हो। मैले चाहिँ खालि आज हामीले जस्तै टिचरहरू मात्रै को मात्रै व्यवस्था थिएन रिक्रुटमेन्टको, तर अरू ग्रुप सी र ग्रुप डीको पनि थिएन भने जीटीएस कसरी चल्दै थियो भन्दाखेरि चाहिँ त्यो खोजीको क्रममा चाहिँ यो तथ्य बाहिर निक्लेको र मलाई अचम्भित लागेको चाहिँ, बुझ्नु भएन, अचम्भित लागेको चाहिँ यो चाहिँ कसरी त्यसरी गरियो भनेको। अब यो को हो, कसो हो, कसरी हो, कता हो भनेर त त्यही त मैले पब्लिक डोमेन तपाईँहरूलाई छोडिदिएँ। अब यो त हामीलाई परेको थियो, हामीले खोज्यौँ निकालेको।
अब त भन्नुभयो तपाईँले उठाउँछु भन्नुभयो नि यो कुरा होइन, सायद अब कोर्टमै जानुहुन्छ होला यो कुराहरू लिएर होइन, कानुन।
अब त्यो समयले हेरौँ यो
तर सेम कुरा भयो नि त, तपाईँहरूमाथि जे भयो उहाँहरूमाथि पनि त्यही त रिपिट हुन्छ
फरक भयो, तपाईँहरूको फरक भयो कुरा, सो फरक छ। हाम्रोमा चाहिँ पाएको लानु खोज्दैछ, यो चाहिँ नपाएकोले पाउनुपर्छ भन्दैछौँ हामी, नपाएकोले पाउनुपर्छ। उहाँहरूले जुन 2000 उहाँहरूले सर्भिस गरेको छ, यत्रो वर्ष गर्यो उहाँहरूले, निता खसको ज्यान गयो, आज उहाँहरूको दिन्छ दिँदैन जान्दैनौँ हामी, तर उहाँहरूलाई मैले हामी भनेको होइन, मैले भने जुन एग्रिमेन्टमा छ, फेरि कन्फ्युज नहुनुहोस् है, जुन जिटिएको मेमोरेन्डम एग्रिमेन्टमा छ, एग्रिमेन्टमा छ गोर्खा युथलाई हामी मिलिट्री प्यारामिलिट्रीमा हाल्छौँ भनेर भनेपछि मैले भनेको चाहिँ अब को को त्यहाँनिर म्यान पावरमा थियो को थिएन भन्ने कसरी प्रमाण पाउने? उहाँहरूकोमा कागजपत्र हुनु पऱ्यो, त्यो कागजपत्र म्यान पावरले दिइसकेपछि
होइन। तपाईँहरू आफै भोलिन्टियर हुँदा त तपाईँले इन्गेजमेन्ट पाए भन्नुहुन्छ, तर उहाँहरूको त केही त छैन कागज। कोर्टले त
गल्ती कसको? त्यही त खोज्नुपर्छ भनेको।
सधैँ
सुन्नुहोस् न, तपाईँले बुझ्नु भएन, उहाँहरूले एन्गेज मागोस् न म्यान पावरलाई, को हो म्यान पावर चलाउने? यो Kanchenjunga man power and service चलाउने को हो? त्यही त मैले भन्दैछु। अब म जान्दिनँ को थियो। उहाँहरूलाई जो जसले चलाउँथ्यो, जो जसले 2000 रुपियाँ कमिसन खाएर तलब दिन्थ्यो, उहाँहरूले उहाँहरूलाई आफ्नो अथेन्टिकेसन दिनु पर्यो, माग्नु पर्यो कागजपत्र।
जसरी टिचरहरूकोमा भोलिन्टियरको कागजपत्र थियो, अनि रेगुलाइज भयो, हुन्छ हुँदैन जान्दैनौँ हामी, तर एउटा आधार त बनिन्छ भोलि भोलिसम्म। अझै त यो एग्रिमेन्ट रिभ्यू, जीटीएको रिभ्यूमा एग्रिमेन्टहरू त यथावत छ, अनि सेन्ट्रल गभर्मेन्टको पनि त दायित्व बन्छ। आज जुन सेन्ट्रल गभर्मेन्ट सिग्नेटरी छ, आज कङ्ग्रेस गभर्मेन्टले 600 करोड दियो, वर्तमानको केन्द्र सरकारले मेरो अपिल भन्ने विनम्र स्वरमा अपिल छ, तपाईँहरूले एउटा चाहिँ तपाईँहरूको राम्रो नियत देखाइदिनुहोस्। जति पनि यो भाइ बहिनी जसले आन्दोलन लडे, उनीहरू जो अहिले विचलित भएर अवस्थामा बसिरहेको, जसले जोबन दिए, उमेर दिए, जुन तपाईँहरूले एग्रिमेन्टको क्लजमा गोर्खा युथलाई हामी प्यारामिलिट्री फोर्स मिलिट्रीमा हाल्छौँ भन्नुभएको छ, केही न केही उपाय लगाएर लगाइदिनुहोस् उहाँहरूलाई। अनि यसको रेकर्डको लागि को को थिए भनेर चाहिँ कञ्चनजङ्घा म्यान पावरमा भाइ बहिनीले गरेर आफ्नो आफ्नो के छ अब केही न केही थियो होला, निकाल्नुहोस् अनि योपट्टि लाग्नुपर्छ। तर हेर्नुहोस् है यो, तर यो आश्चर्यचकित कुरा चाहिँ अब यत्रो ठुलो कुराहरू छ। म त एक्टिभिस्टहरूलाई भनेको नि, खोज्नुहोस् न, नपाउने कुरा चाहिँ खोज्नुहोस् भनेको, पाएको कुरा लाने होइन, पाएको कुरा चाहिँ किन खोज्छौ, नपाउने कुरा जो यस्तो लथालिन्छ 2000 जस्तो भाइ बहिनी जसले उमेर दिए, योगदान दिए होइन, यहाँ त योगदानको कदर गर्यो सरकारले, तर युवाहरूको पनि कागजपत्र खोजेर यतापट्टि लाग्नुपर्छ भनेको। यो चाहिँ पोजिटिभ पोलिटिक्स कुरा गर्दैछु मैले, यो चाहिँ पोजिटिभ आन्दोलनको कुरा गर्दैछु मैले, यो चाहिँ हक माग्ने कुरा गर्दैछु मैले, खोज्ने कुरा गरेको छुइनँ मैले, यहाँ कसैलाई दोषारोपण गरेको छुइनँ मैले। भाइ बहिनीले कागजपत्र माग्नुहोस् कसलाई भन्दाखेरि जसले तपाईँहरूलाई एप्लाई, तपाईँहरूलाई यहाँनिर उयो गरेको थियो है, यो कुराहरू चाहिँ भनेको मैले यहाँनिर।
तपाईँ यो जुन चाहिँ 313को कुरामा कुरा गर्दाखेरि तपाईँमाथि ठुलो आरोप पनि लागेको छ नि, जुन चाहिँ तपाईँहरूले फेरि कोर्ट केस गरिरहनु भएको छ। 313 कोर्टमा केस गर्नु त धेरै खर्चहरू लाग्छ, त्यहाँ तपाईँहरूले टिचरहरूकोबाट पैसा उठाएर कमिसन तपाईँले पनि खाँदैछ भने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले नै लगाउनु भएको छ नि।
त्यो यस्तो कि दुर्योधनले सबैतिर कमिसनै देख्छ, जेएलपी भाइ बहिनीको पैसा कमिसन खाने अरूले पनि खाएकै देख्छ। मलाई कसैले देख्छ भने भनोस्, छोएको छ भने भनोस्, म त कोर्टमा पार्टी त भएको छुइनँ, त्यही त फोरफेल भनेको त, तथ्य र सत्य बिना बोल्ने। म त कोर्टमा पार्टी त भएको छुइनँ, मैले त कोर्टमा केस त गरेको छुइनँ, केसमा पार्टी त भएको छुइनँ। I am not the party to the case, I am no one in here. म कोर्टमा केस गर्नु गएको छुइनँ। प्रमाणसँग बोल्नुपर्छ विमल गुरुङ भन्ने मान्छेहरू, उहाँको त्यही कारण त क्वालिफिकेसन सोध्नुहोस् भनेको त। 18 खेप ट्राइपार्टाइट मिटिङ जाँदाखेरि चाहिँ 18 आफू सत्तामा जगजग हुँदाखेरि, 18 खेप त्रिपक्षीय वार्ता हुँदा चाहिँ राजनैतिक स्तरको त्रिपक्षीय वार्तामा पनि आन्दोलनलाई नेतृत्व गर्ने नेता नजाने नेता चाहिँ अहिले त्यो जनता सबै सकिसकेपछि चाहिँ कुनै कसको खुट्टा पक्रेर जुत्ताको हिसाब किताब गर्दै होम मिनिस्टरसँग फोटो खिच्नु गएको जस्तो मात्रै थियो, बुझ्नु भएन? त्यसले गर्दाखेरि त्यही कारण मैले भनेको त क्वालिफिकेसन म्याटर्स, तथ्य र सत्य बिना म कोर्टमा पार्टी भएको छुइनँ, अनि फेरि मलाई डिफेम गर्ने प्रयास त हो नि, डिफेम गर्ने प्रयास त हो नि। 17 जना छ भन्दै थियो, 17 जनाको नाम खै छैन नाम लिस्टमा। तपाईँहरूलाई मेरो अपिल छ, सोध्नुहोस् तपाईँहरूले, 16 जना निकाल्नुहोस्, मिडियाहरूले पनि न्युज चलाइदिनु भएको, खै 16 जना, खै कहाँ छ 16 जना पिटिसनमा? आज अरेर भरेले कसैको छोराको भविष्य बिग्रिँदैछ यो पहाडमा, आज अरेर भरेले कोही बदनाम हुँदैछ पहाडमा, आज यस्तै फोरफेल तथ्यहीन पढ्नु नजान्ने नेताहरूले गर्दा आज पहाड डुबाइ पठाएको र यस्तो यस्तो भाइ बहिनीहरूको भविष्य बिगारेको। त्यसले गर्दा खोज्नुहोस् भनेको तथ्यहरू, यहाँ हाम्रो भाइ बहिनीको पसिनाको कमिसन खानेहरू चाहिँ यहाँनिर निकाल्नुपर्छ यो सत्य र तथ्य। धन्यवाद धेरै तपाईँहरूलाई।
र सुन्नुहोस् न, यो जुन चाहिँ तपाईँहरूलाई बारम्बार 2021मा पनि फेक टेटको लान्छना लागिरहेछ नि यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो पनि राम्रो कुरा सोध्नुभयो तपाईँले, बुझ्नुभयो? हाम्रो यही प्रब्लम छ, फेक टेट केशवराज पोखरेल भन्छ, अनि यहाँ त डक्टर पनि मै, इन्जिनियर पनि मै, कुनै के मै भने जस्तो। म साधारण मान्छे हो नि। सम्बन्धित डिस्ट्रिक्ट स्कुल बोर्डलाई, जसरी तपाईँहरूलाई अस्ति मिलन सरले राम्रो कुरा भन्नुभयो, यो तपाईँहरूले डिस्ट्रिक्ट स्कुल बोर्डलाई सोध्नुपर्ने कुरा हो, जसले टेट गरायो, बुझ्नु भएन? यो टेट गराउनु डिस्ट्रिक्ट स्कुल बोर्ड हो, त्यो डिस्ट्रिक्ट स्कुल बोर्डमा न केशवराज पोखरेल के हो न को के हो, बुझ्नु भएन नि? मोदीले कुनै के गरेको चाहिँ आज बीजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्टलाई सोद्धा भएन नि त, त्यो व्यवस्थाभित्र कुरा हो। डिस्ट्रिक्ट स्कुल बोर्डलाई तपाईँहरू सोध्नुहोस् त्यो के हो। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, अहिलेको वर्तमान जीटीएले जुन चाहिँ टेट चाहिँ एजेन्सी मार्फत गराइन्छ, मलाई जहाँसम्म लाग्दैछ वर्तमान जीटीएले टेट गर्ने क्षमता चाहिँ जीटीएलाई पाउनुपर्छ भन्ने पहल गरिरहेछ र सायद तपाईँहरूलाई लाग्छ यसमा कुनै सकारात्मक निर्णय पनि हुन्छ। तर जुन तपाईँहरूले पहिलाको टेट भन्दैछ त्यो पनि फेक। हेर्नुहोस् है, अब इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ, त्यो टेट भयो, इक्जाम भयो, प्रक्रिया भयो, तपाईँहरूलाई थाहा छ एउटा केस भइरहेछ, केस भइरहेको थाहा छ तपाईँहरूलाई? एउटा केस भइरहेको छ कलकत्ता हाइकोर्टमा, केसमा त्यो केसको कारणले गर्दाखेरि इन्जङ्सन लागेर त्यो टेटको रिजल्ट हुन सकेको छैन।
जीटीएले पनि त्यो केसमा हामी रिजल्ट पब्लिस गर्छौँ, कोर्टले पर्मिसन दियो भनिरहेछ। अनि यो तथ्यहरू चाहिँ तपाईँले पनि राखिदिनुहोस्। जीटीएले आफै केसमा भनिरहेछ, हामी एकजना कसैले केस हालेको छ टेट विषय लिएर, त्यो टेटको केसमा जीटीएले एउटा एप्लिकेसन गरेर भनेछ कि हामी रिजल्ट पब्लिस गर्छौँ, यो म्याटर सब जुडिस भएकोले गर्दा हामीले रिजल्ट पब्लिस गर्नु सकेको छैनौँ, तपाईँहरूले यदि पर्मिसन दिनुभयो भने हामी रिजल्ट पब्लिस गर्छौँ भनेर एउटा एप्लिकेसन हालेको छ। र मेरो चाहिँ निवेदन फेरि पनि भन्दैछु, हामी कसले भन्यो भनेर न्युज गर्नुभन्दा चाहिँ हामी तथ्यमा जानु मेरो एकदमै हेर्नुहोस् है, अब त्यसमा पनि बदनाम हुन्छ, आज फेरि त्यसमा पनि जोड्छ। जस्तै आज हामीले के अरे अहिले एकजना मान्छेलाई सबैतिर मिक्सअप गऱ्यो भनेदेखि त भनेपछि म एक्लै चलाएको जस्तो भइगयो नि यहाँ, हो कि भन्नुहोस् है लु। म त को हो र, साधारण जनता हो नि, पार्टीगत रूपमा म कोही होला, तर म त साधारण जनता, न म पञ्चायत मेम्बर हो, न त्यो बोर्डको मेम्बर हो, न म बोर्डको चेयरम्यान हो, न म कोही हो, बुझ्नु भएन? त्यसमा पनि त ट्रल गर्छ, जसलाई पायो त्यसलाई ट्रल गर्छ, को भोट उठ्नु खोज्दैछ उसलाई ट्रल गरिदिइहाल्छ। किनभने यहाँ चाहिँ मैले भने नि सिण्डिकेट चल्दैछ, राम्रो मान्छेलाई बदनाम बनाउने चाहिँ एलिट आम्रा बङ्गालीको सिण्डिकेट चल्दैछ, बुझ्नु भएन? 4 रुपियाँ एउटा कमेन्टको पैसा पाउँदैछ, तपाईँहरू कमेन्टको प्रथा हेर्नुहुँदैछ अहिले। अनि त्यसमा चाहिँ यहीँ हाम्रो छोराहरूलाई बदनाम बनाउने एउटा यो एलिट आम्रा बङ्गालीको यहाँनिर षड्यन्त्र चल्दैछ। मैले तपाईँलाई त्यही त भनेको अघिदेखि।
Thank you.
Thank you.